तपाईहरूले अहिले मेरो सेट चाहिँ लगइन गर्दा यहाँ तपाई हेर्न सक्नुहुन्छ एउटा नयाँ आइपिओ। त्यो आइपिओ को नाम हो सिटिजन सेन्टुलेट योजना। यो आइपिओ तपाईहरू एप्लाई गर्ने कि नगर्ने सबै डिटेल यस भिडियोमा बुझ्नेछौँ अनि कुरा गर्नेछु अनि कसरी एप्लाई गर्ने त्यो बारेमा पनि भन्नेछु। भिडियो स्टार्ट गरौँ अनि डिटेल हेरौँ। यो स्किमको नाम हो सिटिजन सेन्टुलेट योजना CSTY। अनि प्रकारको कुरा गर्नुपर्दा यो एक प्रकारको म्युचुअल इन्डेड चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो। यसमा फन्ड म्यानेजरको कुरा गर्नु, फन्ड म्यानेजर रहेको छ सिटिजन ब्याङ्क लिमिटेड रहेको छ। अनि यसमा चाहिँ सिटिजन ब्याङ्क इन्टरनेसनल प्रमोटरको रूपमा रहेको छ। अनि युनिटको साइज गर्दा युनिट चाहिँ कति अस्थायी एकाइ चाहिँ 10 करोड युनिट छ। अनि फेस भ्यालु जसमा 10 रुपियाँ प्रति सेयरको चाहिँ 10 रुपियाँ रहेको। टोटल इस्यु एमाउन्ट यो चाहिँ एप्लाई 10 करोड युनिट एप्लाई गर्नका लागि 100 करोड पैसा यसमा लागेको छ। अनि युनिट फर प्रमोटरको लागि 15% युनिट चाहिँ राखिएको छ। अनि युनिट फर जेनरल पब्लिकको लागि 85% 8.5 करोड युनिट चाहिँ जेनरलको लागि राखिएको छ। अनि मिनिमम एप्लिकेसन तपाईँ मिनिमममा 100 युनिट एप्लाई गर्न सक्नुहुनेछ। अनि म्याक्सिमममा तपाईँ एक करोडसम्म चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। आइपिओ चाहिँ ओपनिङ टाइमको कुरा गर्नुपर्दा पुस चाहिँ 4 गते आउँदैछ। अनि क्लोजिङ डेट भन्नुपर्दा पुस चाहिँ 8 गते रहेको छ। अनि ट्रेडिङको कुरा गर्नुपर्दा यसमा ट्रेडिङ आइपिओ पछि सेकेन्डरी मार्केट अन नेप्सेमा यसमा ट्रेडिङ हुने गर्छ। यहाँ तपाईहरू एप्लाईको अप्सन हेर्न सक्नुहुन्छ, एप्लाई यसमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ तपाईहरू ब्याङ्क चुज गर्नुहोला। ब्याङ्क चुज गरी एकाउन्ट नम्बर यहाँ चुज गर्नुहोला। त्यसपछि ब्रान्च आफै आइहाल्छ। त्यसपछि तपाईँ यहाँ किता लेख्न सक्नुहुन्छ, कति किता, यसमा कम्तीमा तपाईँलाई 100 किता एप्लाई गर्नुपर्छ। त्यसपछि तपाईँ आफ्नो CRN number यहाँ राख्नुहोला। त्यसपछि यहाँ प्रोसिड गरेर तपाईँ यो एप्लाई गर्न सक्नुहुनेछ। म यो एप्लाई गर्दैन। हस्, thank you. तपाईँलाई यो भिडियो के कस्तो लाग्यो तपाईँ कमेन्टमा राखिदिनु होला। तपाईँलाई राम्रो लागेको खण्डमा एक लाइक अनि एक सब्सक्राइब गर्न नबिर्सरिदिनु। टिकटक अनि फेसबुक मध्ये हेर्दै हुनुहुन्छ भने चाहिँ पेजलाई फलो गर्न नबिर्सरिदिनु होला। हस्, thank you.